शब्दमाथि म जाल बुनेर मनका सारा भाव तिमीमै पोखेर दिन चाहन्छु मेरो माया। साथी त म तिम्रो छँदैछु नि, तर जीवन साथी म बन्न चाहन्छु। हातमाथि यो हात राखेर पोख्न चाहन्छु मेरो माया। किनकि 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 म गर्छु तिमीलाई चोखो माया।
नमस्ते मानवजी, के छ तपाईँको हालखबर?
Thank you very much. नमस्ते। एकदम फाइन छु।
तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो गसिप विथ सेलेब्समा।
Thank you very much.
अनि नेपथ्य,
हजुर,
सो नेपथ्यको रिलिजको लागि के के गर्दै हुनुहुन्छ त?
डेफिनेटली नेपथ्यको अब रिलिजको डेट पनि नजिकै गइरहेको छ। जेठ 24 गते अब नेपालभरि नेपथ्य आउँदैछ, सबैजनाले हेर्न सक्नुहुन्छ नेपथ्य जेठ 24 गतेबाट। सो अहिले हामी प्रमोसनमै छौँ, त्यही हो। अब फेसबुकबाट पनि प्रमोट गरिरहेको छु मैले पर्सनली भन्नुपर्दा, अनि हाम्रो टिमबाट पनि जस्ट हामीले अघि भर्खरै हामी त्रिचन्द्र गएका थियौँ र त्यहाँ पनि हामीले कन्सर्ट दियौँ। सो रमाइलो भइरहेछ।
सो अहिलेको यो मन्थ त तपाईँको अब अस्ति भर्खर अन्तराल पनि रिलिज भयो, फेरि नेपथ्य पनि रिलिज हुँदैछ, कस्तो गइरहेछ त time?
हजुर, Definitely full time busy नै भइरहेको छु म, किनभने पहिलो फिल्म हो अन्तराल, पहिलो डेब्यू मुभी हो। अनि डेब्यू मुभी हेरेपछि अडियन्सले पक्कै पनि नेपथ्यमा के छ त यसको भन्ने पक्कै पनि एउटा क्वेसन मार्क त पक्कै छ होला, जो जसले मलाई चिन्नुहुन्छ, जो जसले अन्तराल हेर्नुभयो।
हजुर।
सो रमाइलो भइरहेछ, एउटा एक्सपेक्टेसन गरेको छु नेपथ्यबाट पनि, अन्तरालबाट पनि राम्रै रेस्पोन्स पाइरहेको छु।
सो नेपथ्यमा तपाईँलाई कुन चाहिँ फरक रूपमा देख्न पाइन्छ त हामी?
डेफिनेटली अन्तराल एउटा साई गाई, एउटा कुल टाइपको केटा, एउटा चाहिँ ओबिडियन्ट गाई, त्यसरी टाइपको क्यारेक्टर थियो भने अब नेपथ्य चाहिँ it's full fun के, रमाइलो गर्न रुचाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, जहिले रमाइलो गरौँ न भन्ने टाइपको क्यारेक्टर हो। अनि अर्को कुरा लाइफप्रति रेस्पोन्सिबल त छ, बट अलिक हट्के टाइपको केटा होइन, उसलाई जहिले पनि fun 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 fun, खालि फन गरौँ, रमाइलो गरौँ न यार, कमन यार, यो टाइपको क्यारेक्टर।
हजुर। अनि अब हामी अब नेपथ्यकै कुरा गर्दाखेरि नेपथ्य चाहिँ कस्तो टाइपको स्टोरी हो नि यो चाहिँ?
डेफिनेटली टिनेजर्समा फोकस्ड गरेर बनाइएको फिल्म हो नेपथ्य। एउटा स्ट्रगल गर्ने चारजना केटाहरूको मुख्य भूमिका रहेको छ यो फिल्ममा। अब सबैलाई थाहा छँदैछ, विल्सन विक्रम राईजी हुनुहुन्छ, आदित्य बुढाथोकीजी हुनुहुन्छ, अनि रेम रसाइली भन्नेजी पनि हुनुहुन्छ, म पनि छु त्यसमा इन्भल्भ छु।
हजुर।
चारजना केटाहरूको स्ट्रगलको स्टोरी हो नेपथ्य।
सो उसमा अन्तरालमा पनि हल्का स्ट्रगलकै कुरा आएको थियो, अझै यसो नेपथ्यमा नि अलिकति क्ल्यास हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, डेफिनेटली। होइन, डेफिनेटली हाम्रो प्रेजेन्टेसन फरक छ। जस्तै अन्तरालमा हाम्रो दिपा दिदीले गर्नुभएको प्रेजेन्टेसन र नेपथ्यको presentation it's very different.
So कुन चाहिँ वेमा डिफ्रेन्ट भन्नुहुन्छ त तपाईँले?
जस्तै हुन्छ नि, जस्तै डायलग्सहरूको कुराहरू भयो, अनि लोकेसनहरूको कुराहरू भयो, जस्तै एक्टर्सहरूको बिहेभियर्सहरूको कुरा भयो, यसमा ड्रास्टिक चेन्ज। जस्तै अन्तराल एउटा क्लासिक वे, अलिकति क्लासिक थियो त्यो फिल्म, अलिकति आजभन्दा 10 to 12 years अगाडि काठमाडौँमा गरेको स्ट्रगल थियो भने नेपथ्य अहिलेको प्रेजेन्ट सिचुएसनमा अलिकति लोकल, अहिलेको जस्ट अहिलेको टिनेजर्सहरूको डायलग डेलिभरीहरूको कुराहरू छ। यस्तो यस्तो कुराहरूले धेरै सोचिएको छ।
हजुर। हजुर।
शब्दमाथि मजालो बुनेर मनका सारा भाव तिमीमै पोखेर दिन चाहन्छु मेरो माया। साथी त म तिम्रो छँदैछु नि, तर जीवन साथी म बन्न चाहन्छु। हातमाथि यो हात राखेर बोक्न चाहन्छु मेरो माया। किनकि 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 म गर्छु तिमीलाई चोखो माया, चोखो माया, चोखो माया। Tip top, tip top, tip tip top, tip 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 top tip tip top tip गरेका कुराकानी टिप टप टिप, तिम्रा सबै आनी बानी आँखामा आइरहेछ, हृदयमा बसाइरहेछ। आकाशको धमिलोपन झरीले झारे जस्तै तिमी भए साँच्चै खुसी, नत्र आँखैमा यस्तै होइन देऊ टाढा बाँच्न सक्दिन। किनकि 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 म गर्छु तिमीलाई, म गर्छु तिमीलाई, चोखो माया, चोखो माया। म गर्छु तिमीलाई, म गर्छु तिमीलाई।
नेपथ्य बनाउँदाखेरि कस्तो रह्यो त एक्सपिरियन्स तपाईँको?
डेफिनेटली एकदमै रमाइलो भयो। अब यो फिल्म पनि हाम्रो कलेजकै अग्रज दाई रामराजा दाहाल दाईद्वारा निर्देशित चलचित्र हो नेपथ्य। उहाँ हाम्रो फिल्म कलेजको फर्स्ट ब्याच हुनुहुन्छ। सो दाइले मलाई पहिल्यैदेखि नोटिस गर्नु भएको रहेछ, सो that मैले पनि काम गर्ने अपर्च्युनिटी पाएँ। अब चिनेर मात्रै पाएको पनि होइन, पक्कै पनि दाइले पनि ममा सायद केही देख्नुभएको थियो होला। म अडिसन दिएँ मैले दाइलाई, वर्कसपमा बसेँ, दाइ इम्प्रेस हुनुभयो, त्यसपछि मैले पनि पाएँ। र फिल्ममा काम गरेको अनुभवको कुरा गर्दा अन्तराल पनि रमाइलो भएको थियो, नेपथ्य पनि एकदमै रमाइलो भयो, किनभने सबैजना हामी टिमै, सबै सम्पूर्ण टिम नै फिल्म बुझेका टिमहरू थियौँ। अनि केही कुराहरू हामीले कति कुराहरू अन the spot पनि चेन्ज गऱ्यौँ, डायलग वाइजको कुराहरू हामीले वर्कसपमा त गरेकै थियौँ। अनि पछि लोकेसनमा सुट हुने बेलामा पनि कति कुरा दाइ यस्तो किन होइन, यो नै किन दाइ, अथवा यो दाइ कन्भिन्स हुनुभएपछि हामी त्यसरी नै जान्थ्यौँ।
हजुर
सो फुल फन थियो। त्यस्तै अब हाम्रो विल्सन विक्रम राई दाइ, उहाँ त एकदमै कमेडियन है।
हजुर
अब एनी टाइम हामी जब उहाँसँग बस्थ्यौँ फुल फन हुन्थ्यो। मलाई कतिचोटि हाँस्न आउँदैन थियो सिनहरूमा, अनि दाइले मलाई भयङ्कर भयङ्कर कमेडीहरू गरेर म हाँस्थेँ। सो अहिले पनि याद आउँछ, अब कति कुराहरू सेयर गर्न सकिन्न होइन। सो that एकदमै रमाइलो भयो। त्यस्तै आदित्य दाई हुनुहुन्थ्यो, अनि अर्को रेम पनि हुनुहुन्थ्यो। सो फुल फन थियो। अनि साँच्चै भन्दा रामराजा दाहाल दाई एकदमै कुल एटिट्युड अनि राम्रो बिहेभियर भएको मान्छे, अनि एकदमै फन लभिङ गाई हुँदो रहेछ।
हजुर।
मैले पछि चिन्ने मौका पाएँ।
सधैँ रमाउने हाँस्ने हँसाउने पीडा जति छोपी सधैँ रमाउने। अरू सोच्लान् हामीलाई सायद यस्तो छौँ त्यस्तो छौँ, कसैले जे सोचोस् हो हामी यस्तै हौँ, हो हामी छुट्टै छौँ।
नेपथ्यको कुनै एउटा रमाइलो पार्ट तपाईँलाई कुन चाहिँ लाग्यो?
डेफिनेटली नेपथ्यमा आइटम सङको सुटिङ थियो होइन, आइटम सङ सुटिङ थियो।
हजुर।
हाम्रो अब पपुलर आइटम डान्सर सुषमा कार्की दिदी, उहाँको आइटम डान्स थियो फिल्ममा। सो that अब त्यहाँ मैले नाच्नुपर्ने सिन थियो, सो अलिअलि कन्फ्युजन पनि भयो कसरी के डिल गर्ने। अनि हाम्रो गम्भीर विष्ट हुनुहुन्थ्यो डान्स डिरेक्टर, सो that त्यो बेलामा चाहिँ एकदमै डर लागेको थियो।
हजुर।
अब फेरि डान्सको स्टेप मलाई केही आउँदैन, अनि कसरी डान्सहरू गर्ने। अनि फाइनल्ली मैले एउटा सर्ट दिदीसँग डान्स गर्नुपर्ने थियो अथवा दिदीसँग एउटा एट्याचमेन्ट जस्तो टाइप अफ थियो त्यो सर्ट। अनि त्यो गर्दाखेरि अलिअलि हुन्छ नि नर्भसनेस आएको थियो। त्यही नै हो जस्तो लाग्छ, एउटा रमाइलो क्षण भुवा मैले पनि आइटम गीतमा नाचेँ भने जस्तो लागेको थियो
तपाईँ जुन पनि मुभीमा गाउन चाहिँ रुचाउनुहुन्छ हो?
भन्नाले।
मतलब लाइक तपाईँ सिङ्गर पनि हुनुहुन्छ नि त एक्टर बाहेक, अनि त्यही अनि
डेफिनेटली मैले रुचाउँछु, पक्कै पनि म रुचाउँछु। त्योभन्दा पनि ठुलो कुरो रामराज दाहाल दाईले मलाई एज एन म्युजिसियन पहिला मलाई साइन गर्नुभयो, एज एन म्युजिसियन थियो। पछि एउटा क्यारेक्टर पनि रहेछ फिल्मभित्र, सो that उहाँले मलाई कल गरेर मानव एउटा क्यारेक्टर पनि छ है भनेपछि एन्ड then मैले बल्ल त्यो क्यारेक्टरमा गएर स्क्रिप्ट मागेर एन्ड then पढेँ हो। So that first as an musician मात्रै थिएँ म यो नेपथ्यमा।
हजुर। सो फर्स्टमा चाहिँ म्युजिसियन मात्रै हुनुहुन्थ्यो, अनि त्यसपछि आएर क्यारेक्टर पनि आउनुभयो।
हजुर
हजुर।
डेफिनेटली त्यसपछि म एक्टर क्यारेक्टर भएँ।
आँखामा सबको प्यास छ, प्यास मेटाउने मेरो प्रयास छ। हो आँखामा सबको प्यास छ, प्यास मेटाउने मेरो प्रयास छ। भोका छन् कोही यहाँ, आजको रात खास छ। कोही भन्छन् त गोरी मलाई, कोही भन्छन् काली, सबको चित्त बुझाउँछु रे, छ मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी। रात नि बढ्दैछ मात नि चढ्दैछ, छाडिदेऊ के होला भोलि, आवश्यक काखैमा पिलाइदिन्छु मायाको गोली। मेरो माया यति सस्तो छैन अरू केही यस्तो, मेरो माया यति सस्तो छैन अरू केही यस्तो, देखि सबै दङ्ग छन् यहाँ। मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी, मेरो मस्त जवानी।
आजको रातमा पिएर प्रेमको प्याला,
आजको रातमा पिएर प्रेमको प्याला, कोही त आउनेछ, मचाउनेछ, बनाउनेछ मलाई बेहाला। कोही भन्छन् त आँखा राम्रो, कोही मेरो जिउ डाला, पिएसी जन्म ताउँछु रे म त छु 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 बबाला। उडेर जाने मन यो आएर
छ, भविष्य बनाउनु छ, तर वर्तमान साला बेकारै छ यार।
12 वर्षमा ढुङ्गो त रसाउँछ भन्छन्।
कुटाइ खाएपछि रसाइहाल्छ नि।
हो हामी छुट्टै छौँ।
अनि अब तपाईँको दुइटै फिल्म लगातार आइरहेछ, अनि आफ्नो फ्युचर कस्तो देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ?
डेफिनेटली पहिलो कुरो त इन्डस्ट्रीमा काम गर्दै जाने हो। मैले जस्ट अस्कार फिल्म कलेजबाट ग्रेजुएसन गरेर पास आउट गरेको पनि जस्ट 2-4 महिना पनि भएको छैन, मेरो फाइनल प्रोजेक्ट अझै पनि बाँकी नै छ। सो अन्तरालले पनि धेरै कुरो सिकायो, नेपथ्यले पनि धेरै कुरो सिकाएको छ मलाई। मेन कुरो मेरो लागि फ्युचर कस्तो के भन्दा पनि यही इन्डस्ट्रीमा काम गर्नको लागि आएको हो म। फिल्म कलेजबाट ग्रेजुएसन गरेर सकेँ, अब यही इन्डस्ट्रीमै केही गर्छु, यही इन्डस्ट्रीको लागि केही गर्न चाहन्छु र मेरो देश नेपालको लागि पनि म केही गर्न चाहन्छु, त्यही हो मैले भन्ने।
हजुर। अनि तपाईँले कसैलाई एउटा क्वेसन सोध्यो भने इन्डस्ट्री बाहेक तपाईँ के गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ?
इन्डस्ट्री बाहेक अब त्यही हो, मलाई मोस्टली सोसियल वर्कहरू गर्न मन लाग्छ। अब मैले त्यो अहिले त्यो लेभलमा पुगेको पनि छ जस्तो लाग्दैन। मैले आफूले सक्ने त मैले गरिरहेको छु, बट अहिले पनि त्यो लेभल अझै पनि एचिभ भएको छैन। सो that film industry बाहेक मलाई इन्ट्रेस्ट भनेको सोसियल वर्क मलाई एकदम इन्ट्रेस्ट लाग्छ।
सोसियल वर्कमा नि कस्तो टाइपको सोसियल वर्क चाहिँ?
जस्ट लाइक हुन्छ नि अब स्ट्रिट चिल्ड्रेनहरूको लागि केही गर्ने, त्यस्तै त्यस्तै सोचाइहरू छ मेरो।
हजुर।
बुझिस् सोल्टी, हाम्रो भविष्य हाम्रै हातमा छ।
के रे के रे, मेरो हातमा त मेरो ऊ पो छ।
My dad is such a dear person. आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यहीमै लाग्नुपर्छ भनेर उहाँले मलाई जहिले पनि इन्करेज गर्नुहुन्छ।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, के के मात्र सिक्ने यार।
फेरि खाएर आइस, यस्तै हो भने चाहिँ चाँडै खोया हुन्छस् त।
काटिदिन्छु त्यो बुढोलाई भेट्यो भने।
न हरेस खान्छ न चरेस खान्छ, गरिरहन्छ स्ट्रगल।
चुस चुस मजाले चुस।
अब नेपथ्यतर्फै लागौँ।
हजुर,
दर्शकलाई चाहिँ किन नेपथ्य हेर्नु भन्नुहुन्छ तपाईँ?
डेफिनेटली नेपथ्य नामले नै के कुरो प्रश्न छ भने नदेखिएका कुराहरू, नभोगिएका कुराहरू, जति पनि अब नेपाली जनताहरू हुनुहुन्छ, हाम्रो नेपालमा बसेको जति पनि जनताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो लाइफमा भोगेका विभिन्न स्ट्रगलहरूको बारेमा देखाइएको स्टोरी हो नेपथ्य। कति कुराहरू हामी आफ्नो रियल लाइफमा देखिरहेको हुँदैनौँ अथवा त्यो परिपक्वता हामीभित्र आएको हुँदैन, त्यो कुरा बुझेको हुँदैनौँ हामीले। सो that नेपथ्यले त्यो सबै कुराहरूलाई समेटेर पोख्ने प्रयत्न गरेको छ र नदेखेको कुराहरू ए यस्तो पनि हुँदो रहेछ है, यो पनि हो नि, अनि यो टाइपको कुराहरूलाई नेपथ्यमा प्रेजेन्टेसन गरिएको छ।
प्रेजेन्टेसन गरिएको छ। अनि जुन नेपथ्यकै अब यो हिसाबले तपाईँलाई के जस्तो लाग्छ, अडियन्सले कुन फिडब्याक दिनुहुन्छ जस्तो लागिरहेछ?
डेफिनेटली एउटा नेपाली परिवेशमा रहेर बनाइएको चलचित्र हो नेपथ्य। मलाई त लाग्छ एउटा रियल छ, एउटा मान्छेको जीवनमा घटेका घटनाहरू, त्यसमाथि पनि विभिन्न अदृश्य कुराहरू देखाइएको छ, जस्तै मान्छेको जीवनमा पर्ने स्ट्रगलहरूका विभिन्न चरणहरू देखाइएको छ। सो that अडियन्सले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
हजुर, thank you so much मानवजी, हामीलाई टाइम दिनुभयो, फेरि पनि हामीसँग गफ गर्नुभयो होइन?
Okay, thank you very much. म फेरि मेरो आदरणीय दर्शकहरूलाई जसले यो हेरिरहनु भएको छ, म के भन्न चाहन्छु भने जेष्ठ 24मा नेपथ्य आउँदैछ। हाम्रो नेपाली सोसाइटीभित्र रहेर बनाइएको फिल्म हो नेपथ्य। सो that एकचोटि गएर हेरिदिनु होला। विभिन्न कुराहरूलाई हामीले पोखेका छौँ फिल्मभित्र, विभिन्न चार व्यक्तिहरूको आफ्नो व्यथा कथाहरूलाई पोखिएको छ।
हजुर हजुर हजुर, thank you so much.
फिल्म फुल कमेडी छ है, एकचोटि हेरिदिनु होला। हस्, thank you very much.
हाम्रो टिमबाट पनि नेपथ्यको लागि एकदम धेरै धेरै शुभकामना छ।